So hello and namaste to you all again है त। This my part 2 video अनि यो मैले टप 1 क्वेसन्स लिएर आएको छु जुन चाहिँ इम्पोर्टेन्ट क्वेसन्स रहनेछ, थ्योरी बेस्ड, जुन चाहिँ 10 मार्क्समा इम्पोर्टेन्ट रहनेछ। So don't forget to subscribe my YouTube channel. अझै मैले क्वेसन्सहरू लिएर आउनु बाँकी नै छ है त। सो what is stack भनेर भनेको छ र what are the different application of stack, explain stack operations with example. अब एउटा स्ट्याक भन्नाले के बुझिन्छ त? स्ट्याक भन्नाले एउटा लिनियर डाटा स्ट्रक्चर जसमा त्यो इलिमेन्ट चाहिँ इन्सर्ट हुन्छ अथवा डिलिसन हुन्छ है त, अथवा डिलिटेड हुन्छ only at one end called top of the stack. अथवा हामीले इलिमेन्ट्सलाई त के भन्न सकिन्छ, रिमुभ फ्रम the stack भन्न सकिन्छ in the reverse order of that in which they are inserted into the stack है त। अब स्ट्याकले त के गर्छ भन्दाखेरि एउटा भनेको top, which points topmost element in the stack, whereas top is incremented while pushing or inserting of an element in the stack, तर decremented while popping, deleting an element from the stack. भन्नाले स्ट्याकले के गर्दो रहेछ, एउटा भनेको पुस अपरेसन्स र पप अपरेसन्सलाई इनिसिएट गर्ने काम गर्ने गर्छ। र स्ट्याकले चाहिँ फलो गर्छ principle LIFO system, last in first out, लास्टमा इन भयो भने फर्स्टमै आउट हुनेछ। र according to the stack terminology, push and pop are the two terms used for the insert and delete operations in stack है त। सो अब स्ट्याकको फिगर हेरिहालौँ। सो कसरी पुस हुन्छ र कसरी पप हुन्छ in operations of the stack. अब यो स्ट्याकमा हेर्नु होला हजुरहरूले, टपमा देख्नुहुन्छ हजुरहरूले DCAB हैन, टपमा जुन पुस अपरेसन्स भएको छ, पुस मतलब हजुरहरूले एउटा भ्यालु हाल्नु, पुस हाल्नु गर्नुहुनेछ र पप मतलब हजुरहरूले डिलिट गर्नुपर्ने हुन्छ। सो भनेको EDCBA छ भने हजुरहरूले ईलाई बाहिर निकाल्नुहुन्छ, डिलिट गर्नुहुन्छ, त्यसलाई भन्छ पप अपरेसन्स। र सिम्पली रूपमा भन्नुपर्दाखेरि पुस मतलब इन्सर्ट, केही कुरा डाटाहरूलाई इन्सर्ट गर्नुहुन्छ, अनि पप मतलब डिलिसन है त, जुन चाहिँ स्ट्याकको अपरेसन्स हजुरहरूले फिगरबाट इजिली बुझ्नुभयो होला। र अर्को रहेको छ हामीलाई एप्लिकेसन अफ स्ट्याक्स। सो स्ट्याकको एप्लिकेसन भनेको एउटा भनेको इभालुएट गर्ने एक्सप्रेसन, यो पोस्टफिक्स हो कि प्रिफिक्स भनेको जुन चाहिँ सुरुमा आएको हो कि पछाडिपट्टि आएको हो, र used in recursion, recursive process हुने गर्छ। सो मैले दुईवटा रिकर्सिभ प्रोग्रामिङ जुन सिडी रहेको थियो, जुन अर्को भनेको एउटा प्रोग्रामिङ रहेको थियो, त्यो पनि मैले त हजुरहरूलाई फर्स्ट भिडियो पार्ट 1 भिडियोमा लिएर आइसकेको छु। So to pass the parameters between the functions in C program, यो सी प्रोग्राम युज गर्ने गर्छ धेरै जस्तो स्ट्याक्स अथवा डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम्समा है त। सो अर्को भनेको ट्री ट्राभर्सल्स, एन्ड then अर्को भनेको छ स्ट्याक अपरेसन्स। स्ट्याक अपरेसन्सहरू के के रहेको छ त? स्ट्रक्चर अफ the stack, एउटा भनेको डिफाइन म्याक्स साइज जुन चाहिँ 10 रहेको छ, स्ट्याक इन्ट आइटम्स भनेको हजुरहरूले max size declaring an array to store items, कति आइटम्स हजुरहरूले एरेमा स्टोर गर्न सक्नुहुनेछ त्यो लेख्न सक्नुहुनेछ। हजुरले म्याक्सिमम साइज जतिसम्म हजुरहरूले स्टोर गर्न चाहनुहुन्छ। अनि हजुरहरूले int top of the stack लेख्नुपर्ने हुन्छ र टाइप डेभ स्ट्रक्ट स्टार्टिङ हुने गर्छ है त। अब क्रिएटिङ इम्टी स्ट्याक, अर्को भनेको stack empty overflow or underflow अथवा स्ट्याक फुल अर ओभरफ्लो, हजुरहरूले यसको हजुरहरूले आफै हेर्नु होला है त। अब हामीलाई चाहिने भनेको अर्को भनेको adding an element on the stack push operations. अब कसरी हजुरहरूले एडिङ अपरेसन्स अथवा पुस अपरेसन्स भन्नाले के बुझिन्छ भन्दाखेरि एडिङ एन इलिमेन्ट, एउटा कुनै इलिमेन्टको एड गर्नु एउटा स्ट्याकमा, त्यसलाई भन्छ पुस अपरेसन्स। अब पुस अपरेसन्स अल्गोरिदम भनेको हजुरहरूले यदि टपमा चाहिँ म्याक्स -1 छ भने ओभरफ्लो हुने गर्छ। So top is equals to top plus 1 गर्नुहोला र stack top is equals to item int गर्ने र हजुरहरूले एउटा आइटम्स जुन रहेको छ, इलिमेन्ट रहेको छ, त्यसलाई हजुरहरूले स्ट्याकमा एड गर्न सक्नुहुनेछ। भने डिलिसन भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि एउटा इलिमेन्टलाई स्ट्याकबाट डिलिट गर्नु अथवा निकालेर बाहिर राखिदिनु is called pop operations, जुनलाई डिलिसन अपरेसन पनि भन्न सकिन्छ। र यसको अल्गोरिदम भनेको यदि टप चाहिँ -1 भनेपछि त्यहाँबाट निकाल्नु छ भने, अन्डरफ्लो गर्नु छ भने चाहिँ हजुरहरूले एन्ड if item चाहिँ स्ट्याक टपमा राख्नु होला, जुन चाहिँ टपमा हुनुपर्छ, टप बिना चाहिँ हजुरहरूको स्ट्याकबाट निकाल्नु मिल्दैन है, बिचबाटै चाहिँ। अब त्यसपछि चाहिँ top is equals to top -1 गर्नु सक्नुहुनेछ र return item int. That's all for today. Next भिडियोमा मैले क्यूको लिएर आउनेछु, जुन त्यो 10 मार्क्समा सोध्ने छ fixed. That's all for today. Signing up.